साथीहरू नमस्ते अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई लोकसेवा तयारी युट्युब च्यानल हेरेर बसिरहनु भएको छ यतिखेर। र तपाईँको माझमा आज पनि विशेष प्रस्तुतिको साथमा उपस्थित भइसकेका छौँ। नेपाल राष्ट्र बैङ्कद्वारा विभिन्न एकीकृत निर्देशनहरू संशोधन परिमार्जन गरिएको अवस्था रहेको छ। यसको बारेमा विशेष जानकारीको लागि तपाईँहरूको माझमा उपस्थित भएको छु। विशेष गरी बैङ्किङ तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूलाई अत्यन्तै महत्त्वपूर्ण विषय रहेको छ र साथमा अन्य परीक्षार्थीहरूलाई पनि यो महत्त्वपूर्ण हुन सक्छ। लागौँ आजको प्रस्तुतितर्फ। नेपाल राष्ट्र बैङ्कले संशोधन गरेका एकीकृत निर्देशन नम्बर 2077 को बारेमा जानकारीतर्फ। साथीहरू, आज 2078 5 महिना 8 गतेको दिन यो संशोधन गरिएको छ, जसमा चाहिँ क ख ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई जारी गरिएको एकीकृत निर्देशन नम्बर 2077 मा चाहिँ संशोधन गरिएको, परिमार्जन थप गरिएको, सोही अनुसार कार्य गराउन चाहिँ निर्देशन गरिएको छ भनेर चाहिँ नेपाल राष्ट्र बैङ्कले जारी गरेको छ। यसको सम्बन्धमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। विशेष गरी तपाईँहरूलाई निर्देशन नम्बर 1 अन्तर्गत रहेर 1 को बुँदा नम्बर 1 मा संशोधन गरिएको छ, जसमा न्यूनतम प्राथमिक पुँजी र पुँजी कोष कायम गर्नुपर्ने व्यवस्थाको बारेमा जानकारी दिएको छ। जसमा क वर्गले क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015 बमोजिम कायम गर्नुपर्ने हुन्छ। संशोधन गरिएको पक्ष यतापट्टि दायाँतर्फ देखाइएको छ, जुन चाहिँ यथावत नै रहेको छ भने ख र ग वर्गको लागि पनि सोही नै देखाइएको छ। संशोधन पक्ष भनेर यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। वाणिज्य ब्याङ्कले क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015 मा व्यवस्था भए बमोजिम काउन्टर साइक्लिकल बफर कायम गर्नुपर्ने व्यवस्थालाई आर्थिक वर्ष 2078-79 सम्मको लागि स्थगन गरिएको छ। यो गत वर्ष पनि स्थगन गरिएको थियो र हाल पनि स्थगन गरिएको छ। यो जानकारी तपाईँहरूको लागि भयो। निर्देशन नम्बर 1 मा यो संशोधन रहेको छ। त्यसै गरी इप्रा निर्देशन नम्बर 2 मा रहेको छ, संशोधन भएको हो। सामा र ब्याज नियमित रूपमा भुक्तानी भए तापनि लगातार 3 वर्षदेखि 3 वर्ष भन्ने चाहिँ संशोधन भएको छ। खुद नोक्सानीमा रहेका नेटवर्थ ऋणात्मक भएका फर्म, कम्पनी वा संस्थालाई प्रवाहित कर्जा भनेर यो चाहिँ संशोधन गरिएको छ। अनि त्यसै गरी रहेको छ सहवित्तीयकरण कर्जामा रहेको छ। सहवित्तीयकरण कर्जामा 2 अर्ब वा सोभन्दा बढी रकमका सहवित्तीयकरण कर्जामा परिणत नभएका बहुबैङ्किङ कर्जा चाहिँ सहवित्तीयकरण कर्जामा चाहिँ गराउनुपर्छ भनेर चाहिँ यो संशोधन गरिएको छ। गत वर्ष चाहिँ 1 अर्ब रहेको थियो, हाल चाहिँ 2 अर्ब बनाइएको छ। यो तपाईँहरूले विशेष ख्याल गर्नुहोला। यसै गरी रहेको छ बुझाउनु पर्ने ब्याजको 10% रकम बुझाउन नसकेको कारणले 2077 पुस मसान्तसम्म पुनर्कर्जा संरचना अनि पुनर्तालिकीकरण गर्न असमर्थ ऋणीहरूबाट माथि उल्लेखित शर्तहरूको अधीनमा रही बुझाउनु पर्ने ब्याजको 5% रकम असुल उपर गरी 2078 असार मसान्तभित्र कर्जाको पुनर्संरचना पुनर्तालिकीकरण गर्न सकिनेछ भन्ने व्यवस्था रहेको छ, जसलाई चाहिँ 2078 पुस मसान्तभित्र भनेर चाहिँ पुर्याइएको छ। पुस मसान्तसम्म चाहिँ यो लम्बाइएको छ। त्यसै गरी रहेको छ अर्को संशोधन रहेको छ, प्राविधिक तथा व्यावसायिक तालिम प्रदान गर्ने संस्थाले प्रवाह हुने रु 25 लाखसम्मको कर्जा व्यवस्था गर्नुपर्ने यो एउटा निर्देशन रहेको छ। त्यसै गरी कोभिड-19 प्रभावित विभिन्न पेसामा संलग्न पेसागत व्यवसायहरूलाई प्रदान गर्ने कर्जा भनेर पनि यहाँनिर उल्लेख गरिएको छ, जुन चाहिँ गत वर्ष चाहिँ उल्लेख नभएको कुरा छ भने हाल चाहिँ उल्लेख गरिएको छ यहाँ। त्यसै गरी इप्रा निर्देशन नम्बर 2 अन्तर्गतमै रहेको छ, यातायात व्यवसायलाई सवारी साधन सञ्चालन तथा मर्मत सम्भारको लागि ब्याङ्क तथा वित्तीय संस्थाले प्रति सवारी साधन रु 2 लाख थप कर्जा प्रदान गर्न सक्नेछन् र डेप्ट इक्विटी रेसियो र एकल ग्राहक कर्जा सीमा कायम गर्न 2079 असार मसान्तसम्म अनिवार्य हुने छैन। यो सम्बन्धमा यहाँ व्याख्या गरिएको छ। रु 2 अर्ब वा सोभन्दा बढी रकमको बहुबैङ्किङ कर्जा उपभोग गर्न गरिरहेका ऋणीहरूको कर्जा सहवित्तीय कर्जामा परिणत गर्नुपर्नेछ। यो 2 अर्बको कुरा उल्लेख गरिसकिएको छ, माथि नै आइसकेको छ। 2 अर्ब पुर्याइएको छ सहवित्तीयकरणमा पुर्याउनु पर्ने कर्जा भनेर 2 अर्ब वा सोभन्दा बढी बहुबैङ्किङ कर्जा।
यस सँगसँगै रहेको छ इजाजत पत्र प्राप्त संस्थाले रु 1 करोडसम्मको कृषि, हस्तकला तथा सिपमूलक व्यवसाय एवं उद्यम व्यवसाय सञ्चालनका लागि कर्जा प्रवाह गर्दा आधार दर 2% सम्म मात्र थप गरी ऋणको ब्याज तोक्नुपर्नेछ भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ। यो पनि तपाईहरुको लागि नयाँ विषयवस्तु हुन सक्छ। त्यसैगरी अर्को व्यवस्था थप गरिएको छ यहाँनिर अस्पताल नभएका स्थानीय तहमा 100 बेडसम्मको अस्पताल स्थापना गर्न बैंक तथा वित्तीय संस्थाले आधार दरमा अधिकतम 2% बिन्दुसम्म प्रिमियम थप गरी 20 करोडसम्म कर्जा प्रवाह गर्न सक्नेछन् भन्ने यो विषयवस्तु थपिएको छ। त्यसैगरी फलफुल, मसला, जडीबुटी लगायतका दीर्घकालीन कृषि परियोजनाहरू भनेर पनि उल्लेख गरिएको छ। त्यसैगरी यहाँ अर्को व्यवस्था रहेको छ, निर्माणाधीन आयोजनामा प्रभावित कर्जाको ग्रेस अवधिमा पाकेको ब्याज पुँजीकरण गर्न यस ब्याङ्कबाट स्वीकृत पाइसकेका कर्जाको हकमा 2079 असार मसान्तसम्म पुँजीकरण गर्न यस ब्याङ्कको स्वीकृति आवश्यक पर्ने छैन भन्ने कुरा पनि उल्लेख गरिएको छ। त्यसैगरी तपाईहरुले अन्य व्यवस्था पनि हेर्न सक्नुहुनेछ। विभिन्न नभएका व्यवस्थाहरू पनि थप गरिएको छ। बायाँ पक्षमा नभएका व्यवस्था अथवा गत सालका व्यवस्थाहरू रहेको छ भने दायाँ पक्षमा तपाईहरुले चाहिँ हाल थपिएका संशोधन भएका व्यवस्थाहरू तपाईहरुले देख्न सक्नुहुनेछ। नेपाल राष्ट्र बैंकको एकीकृत निर्देशन नम्बर 2077मा गरिएको संशोधन व्यवस्थाको सम्बन्धमा। त्यसैगरी तपाईहरुलाई मैले मुख्य मुख्य व्यवस्थाहरूको बारेमा जानकारी गराइरहेको छु यतिखेर। र मार्जिन प्रकृतिको सेयर धितोको सम्बन्धमा पनि नयाँ व्यवस्था कायम भएको छ। मार्जिन प्रकृतिको सेयर धितो कर्जाको एकल ग्राहक कर्जा सीमा एउटा इजाजत प्राप्त संस्थाबाट अधिकतम 4 करोड र सबै इजाजत प्राप्त संस्थाबाट 12 करोड कायम गरिएको छ। अर्थात् सेयरमा लगानी गर्ने अधिकतम 12 करोड र एउटा इजाजत प्राप्त संस्था बैंक वित्तीय संस्थाबाट चाहिँ 4 करोडसम्म भनेर यो चाहिँ एउटा कायम गरिएको छ। अनि त्यसै गरी अर्को व्यवस्था गरिएको छ, ब्याङ्क तथा वित्तीय संस्थाको कायम गर्नुपर्ने कर्जा निक्षेप अनुपात credit deposit ratio CD ratio अधिकतम 90% तोकिएको छ। यो पनि व्यवस्था थप गरिएको छ, जसमा चाहिँ सिडी रेसियो तोकिएभन्दा बढी भएमा बैंक तथा वित्तीय संस्थाले क्रमिक रूपमा घटाई 2079 असार मसान्तभित्र तोकिएको अनुपात कायम गरिसक्नुपर्नेछ भनेर पनि यो व्यवस्था थप गरिएको छ। अर्को व्यवस्था रहेको छ, वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको ब्याङ्किङ प्रणालीबाट प्राप्त हुने विप्रेषण रकम बैंक तथा वित्तीय संस्थाहरूमा निक्षेप राखेमा न्यूनतम 1% बिन्दु थप गरी ब्याजदर प्रदान गर्नुपर्नेछ। यस्तो निक्षेपको ब्याजदर उपबुँदा 2 र उपबुँदा 3 मा उल्लेखित ब्याजदर बीचको अन्तर गणना गर्दा छुट प्रदान गरिएको छ। यो व्यवस्था विशेष गरी विप्रेषणलाई ब्याङ्किङ प्रणालीमा चाहिँ प्रोत्साहन गर्नको लागि राष्ट्र ब्याङ्कले एउटा नयाँ कदम चालेको छ। यो राम्रो व्यवस्था मान्नुपर्छ। त्यसैगरी कोभिड-19 को कारण पर्यटन क्षेत्रमा रोजगारी गुमाएका व्यक्ति स्वरोजगार हुने गरी व्यवसाय सञ्चालन गर्दा 15 लाखसम्मको कर्जा, त्यसैगरी सवारी साधन खरिदमा चाहिँ रु 25 लाखसम्मको कर्जा, त्यसैगरी महिला उद्यमी तथा स्वरोजगारमूलक व्यवसाय सञ्चालनमा चाहिँ 20 लाखसम्मको कर्जा, वास्तविक कृषि व्यवसायीलाई 20 लाखसम्म भनेर उल्लेख गरिएको छ। त्यसैगरी विभिन्न पशुपालन गर्ने प्रयोजनका लागि प्रति सदस्य रु 5 लाख ननाग्ने गरी समूह सदस्य सङ्ख्याको आधारमा चाहिँ अधिकतम रु 5 करोडसम्म कर्जा प्रदान गरिएको छ। यसरी चाहिँ प्रवाह भएको कर्जा दुरुपयोग भएको पाइएमा त्यस्तो कर्जालाई खराब कर्जामा वर्गीकरण गरी 150% सम्म जोखिम भार कायम गर्नुपर्नेछ भनेर पनि उल्लेख गरिएको छ। यो गत वर्षको भन्दा थप गरिएको हो। 5 लाख प्रति सदस्य र 5 करोड अधिकतम कर्जाको सीमा कायम गरिएको छ। अनि त्यसै गरी यहाँनिर अर्को व्यवस्था उल्लेख गरिएको छ, लघु घरेलु तथा साना मझौला उद्यमका क्षेत्रमा 1 करोडभन्दा कम रकमका कर्जा तथा प्रत्यक्ष रूपमा प्रवाह भएका विपन्न वर्ग कर्जा समेत प्रवाह गर्नुपर्नेछ भनेर पनि उल्लेख गरिएको छ। त्यसै गरी अर्को व्यवस्था यहाँनिर थप गरिएको छ, स्थानीय तहमा 5 भन्दा बढी शाखा रहेका स्थानमा बैंक तथा वित्तीय संस्थाहरूले कम्तीमा कम्तीमा एक शाखा र एटिएम लाउन्ज भएका स्थानमा एक एटिएम अपाङ्ग मैत्री बनाउनु पर्नेछ भनेर पनि यो व्यवस्था थप गरिएको छ। त्यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाका काम कारबाहीका गुनासोको सुनवाई सहज बनाउन ब्याङ्क तथा वित्तीय संस्थाले यस ब्याङ्कको गुनासो पोर्टलमा आफ्नो लिङ्क वेबसाइटमा 2078 भदौ मसान्तभित्र राखिसक्नुपर्नेछ भनेर पनि उल्लेख गरिएको छ। र अर्को महत्त्वपूर्ण रहेको छ, एकदमै महत्त्वपूर्ण, ब्याजदर कोरिडोरको माथिल्लो सीमाको रूपमा रहेको स्थायी तरलता सुविधा 5%, तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दर 2% र नीतिगत दरको रूपमा रहेको रिपो दरलाई 3.5% कायम गरिएको छ। यो तपाईँहरूको लागि महत्त्वपूर्ण हुन सक्छ। यो संशोधन गरिएको विषयवस्तु हो। अनि त्यसै गरी अर्को संशोधन र थप निर्देशनहरू यहाँनिर गाभ्ने, गाभिने र प्राप्ति सम्बन्धीमा चाहिँ उल्लेख गरिएको छ। आर्थिक वर्ष 2078-79 भित्र वाणिज्य ब्याङ्क एक आपसमा गाभिने प्राप्ति प्रक्रियामा सहभागी भई एकीकृत कारोबार सञ्चालन गरेमा विद्यमान व्यवस्थाको अतिरिक्त देहाय बमोजिमका थप छुट 2080 असार मसान्तसम्म प्रदान गरिनेछ भनेर उल्लेख गरिएको छ। जस अन्तर्गत रहेको छ, तोकिएका क्षेत्रमा कर्जा प्रवाह गर्ने अवधि 1 वर्षसम्म थप गरिने, एकीकृत कारोबार गरेको 1 वर्षसम्म अनिवार्य नगद मौजातको सीमा 0.5% बिन्दुले छुट प्रदान गरिने, एकीकृत कारोबार गरेको 1 वर्षसम्म वैधानिक तरलता अनुपात 1% बिन्दुले छुट गरिने, यस ब्याङ्कबाट तोकिएको प्रति संस्था निक्षेप सङ्कलन सीमामा 5% थप गरिने, सञ्चालक समितिका सदस्य र उच्च पदाधिकारी कर्मचारी पदबाट हटेको कम्तीमा 6 महिना व्यतीत नभई यस ब्याङ्कबाट इजाजत प्राप्त अन्य संस्थामा आबद्ध हुन नपाउने विद्यमान प्रावधानमा छुट प्रदान गरिने, यस ब्याङ्कको निर्देशन बमोजिम कायम गर्नुपर्ने कर्जा र निक्षेपको ब्याजदर अन्तरमा 1% बिन्दुले छुट दिइने। त्यसै गरी एकीकृत कारोबार थालनी गर्दा कर्जा निक्षेप अनुपातले सीमा नाघेमा सो नियमित गर्न 1 वर्षको समय प्रदान गरिने, एकीकृत कारोबार सञ्चालनको क्रममा 1 किलोमिटरभित्रका शाखा कार्यालयहरू मध्ये कुनै एक शाखा कायम राखी अन्य शाखा गाभ्न वा बन्द गर्न यस बैङ्कको स्वीकृति आवश्यक नपर्ने। त्यसै गरी वाणिज्य बैङ्कले 0.10% वा सोभन्दा कम सेयर धारण गरेका संस्थापक समूहको सेयर धनीहरूले यस्तो सेयर बिक्री गर्दा फिट एन्ड प्रपर टेस्ट अनिवार्य नहुने कुरा पनि उल्लेख गरिएको छ। यो त साथीहरू तपाईँहरू सम्पूर्णको लागि विशेष प्रस्तुति रह्यो। त्यसै गरी यहाँनिर थप गरिएको छ, यस व्यवस्था बमोजिम कायम गर्नुपर्ने अनिवार्य नगद मौजातको न्यूनतम 70% राखिएको छ भने त्यसै गरी कुल निक्षेपको दायित्वको 3% चाहिँ अनिवार्य नगद मौजात कायम गर्नुपर्नेछ। यो गत वर्ष पनि यही नै थियो र हाललाई चाहिँ यसलाई चाहिँ यथावत राखिएको छ। त्यसै गरी वैधानिक तरलता अनुपात पनि क वर्गको लागि 10%, ख वर्गको लागि 8% र ग वर्गको लागि 7% चाहिँ कायम गरिएको छ। यो पनि गत वर्षलाई नै यथावत राखिएको छ। त्यसै गरी इजाजत प्राप्त संस्थाले कुनै एउटा फर्म, कम्पनी वा सङ्गठित संस्थाबाट आफ्नो कुल निक्षेपको बढीमा 10% सम्मको बढीमा, त्यसै गरी इजाजत प्राप्त संस्थाले कुनै एउटा फर्म, कम्पनी वा सङ्गठित संस्थाबाट आफ्नो कुल निक्षेपको बढीमा 10% सम्मको सीमामा नबढ्ने गरी संस्थागत निक्षेप परिचालन गर्न पाउनेछ। यो व्यवस्था उल्लेख गरिएको छ। यसरी साथीहरू तपाईँहरूको लागि विभिन्न प्रस्तुतिहरू प्रस्तुत गरेँ। नेपाल राष्ट्र बैङ्कले एकीकृत निर्देशन नम्बर 2077लाई थप गरेको, परिमार्जन गरेको, संशोधन गरेको कुराहरू आज तपाईँहरूलाई उल्लेख गरेँ। यस्ता विषयवस्तुहरू गहन रूपमा अध्ययन गर्नुहोला। यस पिडिएफको तपाईँहरूलाई लिङ्क मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यसलाई पूर्ण रूपमा अध्ययन गर्नुहोला, आफ्नो तयारीलाई मजबुत बनाउनुहोला। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, भिडियोलाई लाइक गर्न नभुल्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै थप यस्तै भिडियोको साथमा फेरि पनि आउने बाचाका साथ आज्ञा चाहन्छु। नमस्कार, तपाईँको समय शुभ बितोस्।